मुनि अझै भित्र यत्रो आगो लागिरहेको छ, अझै आगो निभेको छैन। आगो लाग्यो भित्र, अझै पनि सटरभित्र आगो लागेको छ। ठुलो यत्रो आगो लागिरहेको छ चाहिँ, अझै पनि आगो लागेको छ, निभेको छैन है। यो आगो अझै पनि निभेको छैन। हिजोको दिउँसोको यो अझै नियन्त्रण भएको छैन आगो। बाबु यता आऊ, आगो जाऊ।
ब्लड।
एम्बुलेन्स बाबाले नछोड, त्यो बाबाले नछोड है। तिमी यता आऊ, यता आऊ, बिचमा आएको छ त्यहाँ, जानु है। बौद्ध चुछे पाटी भाट्भटेनी को अवस्था रहेको छ यो। हिजो आगो लागि भएको, अहिलेसम्म आगो नियन्त्रण भएको छैन। भग्नाभेद सबै सकिएको छ, आगो लागि भएर सबै ध्वस्त भएको छ यो आगो भएको। पछाडि पछाडि त छोरो, पछाडि आउनु, पछाडि पछाडि जाने, पछाडि गाडी आउँछ अरे। यता आऊ, को तिमी त्यहाँ गएर बस्नु त, पछाडि म आउँछु, बाबा आउँछु त्यहाँ, सँगै सँगै हिँड्दा गाह्रो छ, तिमी सबै म आउँछु, सँगै हिँड्दा बाबालाई अप्ठ्यारो हुन्छ, हिँड्दैन तिमी गएर गाडी म आउँछु क्या, जाऊ त। म तिमी मम्मी जाऊ न, पर्दैन, हिँड्नु पर्छ गाडी आउँछ त, आऊ। भग्नाभेस अवस्थामा छ यो। यसरी लुटपाट भएको थियो, यसरी चोरी डकैती भएर लुटपाट भएको थियो, यसरी भाटभटेनी आगो लागि भएको थियो। लगभग पुरै यो भाटभटेनी चाहिँ सबै आगो लागि भयो। चक्रपथ अनि अन्त माथि बालुवाटार अनि चुचेपाटी, कोटेश्वर सबै आगो लागि भएको छ। र भ्यालीभित्र नभएर भ्याली आउट पनि थुप्रै आगो लागि भएको छ। भाटभटेनी सम्पूर्ण शाखाहरू आगो लागि भएको छ, ध्वस्त भएको छ। देशले निकै नै क्षति बेहोर्नु परेको छ, देशले निकै नै क्षति बेहोर्नु परेको छ। केपी शर्मा ओलीको सानो गल्तीले गर्दा देशले निकै नै क्षति बेहोर्नु परेको छ है। देशमा खरबौँको लगभग क्षति भएको छ देशमा। त्यो क्षति कहिले पुर्ता गर्ने थाहा छैन।
बाटो छोडेर यो गाडी।
आगो लागेको
यहाँभित्र चाहिँ के छ?
गाडीहरू जलाएर हिँड्छ है। तल पुगेन, तात्यो मात्र, तल पुगेन,
अन्डरग्राउन्डमा छ,
तल पनि चलायो।
तर तल जान नै मुख्य त डरै चाहियो नि हो।
मान्छे अरूलाई जान दिएको छ, गाडी बाइक जान दिएको छ।
भाग्यवटा मान्छे हो त।
कहाँ मान्छे के हेर्न गएको कहाँनिर?
तर यहाँ मान्छे क्षति गर्दा होइन, 28 29वटा ग्यास सिलिन्डर छ अहिले।
के हेर्न गएको होला मान्छे? जलिरहेको, आगो लागिरहेको छ नि त भित्र चाहिँ। हेर्नु न, यत्रो आगो लागिरहेको देख्नु, आगो बढी बढी छ चाहिँ। आगो नियन्त्रणमा आइरहेको छ, आगो नियन्त्रणमा आइरहेको छैन। त्यो आगो लागि भएको छ। के दमकल आएको हो? त्यो दमकल अहिलेसम्म आइपुगेको छैन है? हजुर, ए कोटेश्वर पनि यस्तै होला।
आन्दोलनले गर्दा बा।
आन्दोलनकारीले। ल मम्मी ऊ त्यहाँ मम्मी जाऊ तिमी, सक्यो ऊ पर हाम्रो बाइकमा ऊ सिधै मम्मीलाई खोज्दै जाऊ त। बाबा आउँछ।
भित्र चाहिँ के छ भनेर त्यस्तो खतरा बलिरहेको छ है आगो।
भित्र त अनेक छन् त्यहाँ, तपाईँको निकै छन्, सबै स्टोर त नि त्यहाँ, तेलहरू दुनियाँ संसार
स्टोरै होला है त्यो पछाडि। म त कस्तो खालको आगो दिइरहेको छ त्यो भित्र। अनि
यत्रो आगो दिइरहेछ है।
त्यत्रो लाएर धरी मान्छे
हामी अझै देख्न सक्छौँ यहाँ, अझै पनि यो 2 दिन भयो, अब 24 घन्टा यत्रो आगो लागि भइरहेको छ। अझै भित्र आगो फुल्ली आगो तन्किरहेको छ, यसरी आगो लागि भइरहेको रहेको छ। अझै आगो नियन्त्रणमा आउनु सकेको छैन, अब 2 दिन भइसकेको छ।
के हो त त्यस्तो?
पुरै झन्किएको छ आगो।
त्यो कहीँ जानु नपार होला क्या त्यो आगो त्यस्तोहरू गुम्सेको है।
घुम्स्यो पनि भित्र त्यहाँ अब अनेक छन्, जलिसकेकै छैन नि, के के छ के के छ भने माथि सकिँदै सकिँदै सबै झर्दै तल आइपुगेको छ क्या। मैले त सुनेको यहाँ आगो लागेन रे भन्ने कुरो सुनेको थिएँ, त आगो यत्रो लागेछ। मम्मीलाई देख्यौ ए माथि पनि लागिरहेको छ, पुरो भित्रभित्र लागिरहेको छ आगो सबै ठाउँ। यता यता जलिसक्यो कि एउटा
अब यो फेरि मर्मत गर्दा यो सम्भव छ त सर? यो
सम्भव छैन।
सिमेन्ट जति सबै ता
भाटभटेनी यति मात्रै, भाटभटेनी त संसारकै भाटभटेनी सक्यो नि, जहाँ जहाँ आन्दोलनकारी थियो त्यसो त बुटवल त्यस्तै, दमौली त्यस्तै।
मुनिको चाहिँ के
के हो क्या त्यस्तै त स्टोरहरू अब के के छ त माथिदेखि झऱ्यो कि सबै उँधो, त्यो कहीँ जान पाएन नि त बलेर।
त्यो बिहान देखेँ कि त्यस्तै
अब भवन बाँकी रहेको त इँटा र ऊ मात्रै बाँकी रहेको थियो, इँटा पनि जल्यो नि सबै, कति जल्यो कति
पुरै आगो लागेर जस्तै छ यो बिहानदेखिको आगो लागेको है।
हिजोदेखिको होइन त।
हिजो 24 घन्टा भयो, 24 घन्टा भएको अहिलेसम्म आगो निभाउनु सकेको छैन। अब त कमसेकम निभाउनु पर्छ नि।
दमकलहरू पनि कहाँ छ भनेर है।
बाबु हैनबाट एउटा नेताको कारणले गर्दा देशले आज खरबौँको घाटा बेर्न। बाबु फाला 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 त्यस्तो टिममा हुन्न, बुढा खान्छु त्यहाँ खोइ यता खरबौँको क्षति बेहोर्नु परेको छ जतिले, खरबौँको क्षति बेहोर्नु परेको छ। नेपाल आर्मी बल्ल आइपुगेको छ, नेपाल आर्मी भर्खरै आइपुगेको छ, नेपाल आर्मी भर्खरै आइपुगेको छ। नेपाल आर्मी आइपुगेको।
ल ल ल
हट्नु त यहाँ ब्लास्ट
जाँदैछ।
बाबु ब्लास्ट हुन आँट्यो क्या?
ब्लास्ट जाने जाने नेपाली सेना आइपुगेको छ। यो मेसिनहरू सबै थुप्रै मेसिनहरू मोटरहरू भएको हुनाले यहाँ नेपाली सेनाले सबैलाई साइड लाउने भएको छ, लगाएको छ है।
खै मम्मी, खै मम्मी
मम्मी अगाडि छ,
ब्लास्ट हुन आँट्यो म।
हुँदैन अहिले।
ल ब्लास्ट हुन आँट्यो।
आर्मीले आएर हटाएको हो कि, आर्मीले हटाएको हो। मोमो कहाँ गएछ त नि?
उतै म ब्लास्ट हुन आँट्यो के?
ग्यास त्यहाँ मोटर के के छ कि भित्र मेसिनहरू त्यहाँ के अरे थुप्रै छ नि त्यहाँ।
अब आगो ग्यास भनेर पुगिसक्यो।